यो समभाव नै तन्त्र हो। समभाव भएन, म ठुलो तँ सानो भने त्यहाँ तन्त्र हरायो। विश्वमा पहिलो शिक्षा दीक्षा भनेको नै, विश्वमा पहिलो संस्कृति मानव संस्कृति यहीँबाट सुरु हो।
शुभ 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 बोल्ने मन्त्र हो साधुवाद, सुमधुर धुन खोल्ने यन्त्र हो साधुवाद। सबतिर सब तोड्ने वादको मित्र हैन, दिलसित दिल जोड्ने तन्त्र हो साधुवाद। दिलसित दिल जोड्ने तन्त्र हो साधुवाद। नमस्करोमि अहं रोहणः। आज तन्त्रविद् महेश्‍वर जुजुपाध्यायसँगको संवाद लिएर आएको छु, जसमा खास गरी तन्त्र शास्त्रको परिभाषा एवं पर्व समय सुधार किन गर्न आवश्यक छ यसका बारेमा चर्चा गरिएको छ। यदि तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला, जसले मलाई यस्तै धार्मिक आध्यात्मिक सामग्रीहरू सम्प्रेषण गर्नका लागि अतिरिक्त हौसला मिल्नेछ। अब लागौं संवादतर्फ नै। गुरुवर, यहाँलाई कार्यक्रम साधुवादमा हार्दिक स्वागत एवं अभिवादन गर्दछु।
धन्यवाद।
सर्वप्रथम गुरुवरलाई तन्त्र विद्यालाई नै परिभाषित गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
यो समभाव नै तन्त्र हो। समभाव भएन, म ठुलो तँ सानो भने त्यहाँ तन्त्र हरायो, त्यहाँ तन्त्र छैन। मूर्ख पनि उसले पनि मेरै म जस्तै मान्छे हो, उसले पनि मैले जानेको कुरा सिकाइदिनुपर्छ भन्ने प्रेम राख्यो भने त्यो तन्त्र भयो। यो किसिमबाट विश्वमा पहिलो शिक्षा दीक्षा भनेको नै तन्त्र। त्यो काम भयो भने यही श्लेष्माको वनमा यसको प्रमाण के त भने यो किरातेश्वर महादेवको जुन मन्दिर छ यही छ। अनि गौरीले तपस्या गरेको गौरी घाट छ। यो नै प्रमाण हो। यो प्रमाणका आधारमा विश्वमा पहिलो संस्कृति मानव संस्कृति यहीँबाट सुरु हो। अहिले चाहिँ बिग बिग छ। सबभन्दा पहिलो संस्कृति सभ्यता चाहिँ सिन्धु सभ्यता भन्ने हो। सिन्धु त धेरै तलको कुरा हो नि। यो हिमाली काखमा हाम्रो तन्त्रको रूपमा उद्भव भएको, त्यसलाई हामीले सनातन भन्छौँ।
गुरुवर, यहाँ धेरै नै व्यस्त हुनुहुन्छ। व्यस्तताका बावजुद पनि मसँग यति बोलिदिनु भयो, म धेरै नै खुसी छु। तन्त्रका विषयमा अलिक पछि फेरि हामी संवाद गरौँला, त्यो समय गुज्रन सकोस्। सानो कुरा सोध्न मन लाग्यो, यो पर्व समय सुधार किन गर्न आवश्यक छ होला, थोरै बताइदिनुहोस् न।
अब बोधमा प्रभावित भएकाहरूले एक महिना अघि सारेर सुधार गरि नै रहेको छ। हाम्रो गोर्खाको सिरानचोक भन्ने गाउँपालिकामा त्यो गाउँभरि नै एक महिना अगाडि सबै नै हुन्छ, गाउँभरि नै, व्यक्ति होइन। अहिले काठमाडौँमा पनि धेरै मान्छेले यो कुरा बुझिसकेको हुनाले काठमाडौँमा पनि धेरैले एक महिना अगाडि नै सबै चाडपर्व सूर्यले मान्नु, पात्रोले नमान्नु नै पर्व सुधार। किन पात्रोले गलत गर्यो, गलत के भने सूर्य तिनवटा बनायो पात्रो, तिनवटा कसरी छ? तथाकथित वैशाख 1 पनि वैशाख सङ्क्रान्ति, सूर्यले दिन रात बराबर गरेको चैतमा पनि सूर्य सङ्क्रान्ति कि वैशाख सङ्क्रान्ति। अनि फेरि अर्को अहिले जुन 1-2 गते भनेर भनिदिरहेको छ त्यो पनि त्यसलाई चाहिँ यिनीहरूले के भन्छ भने निरयन, ऐन नभएको निरयन सङ्क्रान्ति। एउटा निरयन सङ्क्रान्ति तथाकथित यो वैशाख 1 गते भयो, एउटा दिन रात बराबर भएको चैत 4 गतेको भयो, अनि अर्को चाहिँ 6-7 गतेको, त्यसले सायन भन्यो। सायनसम्म मिल्छ, स अयन, ऐनमा भएको कुनै उत्तरायणमा पऱ्यो, कुनै दक्षिणायनमा पऱ्यो। अब निरयन त गलत है, त्यो उत्तरायण र दक्षिणायनको 6 महिनाको 6-6 महिनाको एक वर्ष त्यहाँ बिचमा ऐनै नभएको समय हामीले कहाँ पाउने?
एक पला पनि ऐन नभएको समय छैन। तर उहाँहरूले निरेन भने फेरि अर्को एउटा अर्को सूर्य जन्माइदियो। यो गलत काम हो, यस्तो गर्नु। अनि फेरि अघि पनि कुरा उठ्यो, कर्म समय भन्नुभन्दा समय सुधार भन्नु। समयको सुधार गर्न सकिन्छ? समय त प्रकृति हो नि, प्रकृतिलाई कसरी सुधार्न सकिन्छ? र त्यो प्रकृतिसँग मिलाएर गएको कर्मले चाहिँ सुधार्न सकिन्छ। त्यो प्रकृतिसँग मिलाउने नै सुधार्नु हो नि। मैले जाडो महिनामा घिउ चाको खानु त्यो प्रकृतिको कुरा हो। अब गरम महिना गयो घिउ चाको खानु त भएन नि। त्यसकारण त्यो पर्व सुधारको अघि विषय आएको मैले यस्तो चाहिँ बोलिनँ। त्यो कुरा अन्त्य जान्छ, फेरि समय बर्बाद हुन्छ भनेर मैले यस्तो बोलेँ। छोटकरीमा यति सम्झनुहोस्, प्रकृति बनाउने त्यसलाई हामी दिनकर भन्छौँ। सूर्यको अर्को नाम दिनकर पनि हो। दिन बनाउने सूर्यले जुन देखायो त्यो दिनमा चाडपर्व मनाउनु नै हाम्रो पर्व।
यति व्यस्त दैनिकीका बावजुद पनि यो सानो संवादका लागि मलाई समय दिनुभयो। यहाँलाई हार्दिक धन्यवाद, हार्दिक कृतज्ञता, हार्दिक नमन।
धन्यवाद।